सम्पूर्ण दर्शकवृन्दहरू, मैले अहिले पृथक तरिकाको एउटा भिडियो बनाउन लागिरहेको छु। त्यो कस्तो भिडियो भन्दा एउटा हाम्रो बुवाको चाहिँ मोबाइल चोरी भएछ कोठाबाट। कसरी चोरी भयो त्यो भिडियो र कसले चोर्यो, त्यो चोर्ने मान्छेले चाहिँ उहाँ बुवाको चाहिँ भिडियो मोबाइल तुरुन्त फिर्ता दिनु, यस्तो बुढाबुढी भएको बुवाको मोबाइल चाहिँ चोर्ने मान्छेले चाहिँ तुरुन्त फिर्ता दिनुहोस्, किन भन्दा यस्तो बुढाबुढीको मन रुवाको राम्रो हुँदैन। त्यो भएको हुनाले चाहिँ तपाईँहरू यो जसले चोरेको भने यो धेरै धेरैमा चाहिँ यो पुग्छ यो भिडियोहरू, र जसले चोरेको त्यसले चाहिँ यो भिडियो हेरेर र नभए पनि अब कसैले पनि यो भिडियो हेरेर त भने त्यो चोर्ने मान्छेले चाहिँ अब यही जडीबुटी एरियाको मान्छेहरू हो, उसले चाहिँ फिर्ता दिनुहोस् भने। कसरी चोरी भयो बुवा मोबाइल?
मेरो त्यो अब म उसमा जानु भएको के अरे टोइलेटमा मुख धुनु, मुख धुँदा मेरोमा थियो एउटा के अरे टोइलेट मुख धोएर आउँदाखेरि त अब के त्यो एउटा मेरो ठुलो राजा भन्ने हाम्रो राजकुमारको त्यो सुन थियो, उसको पनि लगेछ, मेरो पनि लगेछ।
कतिवटा चोरी भयो त्यो दिन मोबाइल?
दुईवटा चोरी लगेछ। एउटा चाहिँ फिलिङमा मात्रै आउँथ्यो, के अरे मात्रै आउँथ्यो म सोधै।
हजुर
मेरो चाहिँ अब यो तपाईँलाई लग्यो, अब फोन पनि आउने, अब गीत पनि आउने होइन, आउने
हजुर, तपाईँ कोठैबाट चोरी भएको?
कोठाबाट। म चाहिँ अब मुख धुनु गएको थियो बाहिर टोइलेटमा होइन, टोइलेटमा आएर लुगा सुगा लगायो, लुगा लगाएर मोबाइल फोन त छैन।
हजुर हजुर,
अनि पछि अब त्यस्तै 6 बजेर 15, 16, 20 मिनट जस्तो गएको थियो।
कति गते?
यो 86 दिन, 86को 1 गते, 1 गते
30 गते? 30 1 गते। 1 गते दिन तपाईँ कोठैबाट मोबाइल चोरी भयो।
कोठाबाट मैले चोरी
अनि तपाईँले केही खोजीहरू गर्नु भएन?
खोजेर अब कसलाई भन्ने, अब त्यहाँतिर अब आफ्नो पडोस पडोस भन्यो। अनि गर्ने त्यहाँ एउटा अरू काम गर्ने छ क्या, त्यो घरको साउको त्यो नाथ बाबा थियो, त्यसले अब भन्नु सक्दैन होइन।
हजुर
त्यसो भएको त्यहाँ काम गर्ने मान्छे छ त्यहाँ, त्यसको घर बनाउनु लागेको छ त्यो सानो साउ सानो साउ भन्छ नि त, हामी बसेको त्यसको घरमा मान्छे काम गर्न लागेको छ, नभए त्यही काम गर्नेहरूले लोग्दियो न के हो यो।
हजुर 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 हजुर, भने तपाईँको फिल्म स्टाइलमा चोरी भयो? फिल्मी स्टाइलमा क्या?
फिल्म स्टार चोरी हो।
फिल्म स्टाइलमा चोरी भयो। अनि अब त्यो चोरले चाहिँ के गर्यो होला त्यो मोबाइल? सिम के गर्दै रे?
अब सिम त्यो ढोकामा फालिरहेको छ।
सिम ढोकामा फ्यालेर चाहिँ तपाईँको मोबाइल चोरी भयो।
चोरी हो।
अनि के भन्न चाहनुहुन्छ त्यो चोरलाई चाहिँ?
अब के भन्नु, अब आफूले आफूले माल आफ्नो मोबाइल हराइहाल्यो, के हो
आफ्नो मोबाइल हरा फिर्ता गर भन्ने चाहनुहुन्छ के गर्न चाहनुहुन्छ?
अब त्यो फिर्ता गर्दै त हुन्थ्यो त, के कसरी फिर्ता?
अनि कतिवटा चोरी भयो त्यो दिन
दुईवटा चोरी हो,
छोराको?
एउटा होइन ऊ हाम्रो सुर्कान्त भन्ने लिम्बू हाम्रो त्यो राजकुमारको सालाको, उसको एउटा चाहिँ ऊ मात्रै आउँथ्यो कि फिलिङमा मात्रै आउने, फोन नआउने होइन।
हजुर हजुर
मेरो चाहिँ अब फोन पनि आउने, गीत पनि त
हजुर, खोल्दै जान्छ, खोल्नु न। अनि कति बिहान?
बिहान त्यो अब 6 बजेर त्यो 20 मिनट 15 मिनट गएको थियो। म मुख धोएर आउँदाखेरि
अर्थ चाहिँ केही चोरी भएन? छैन, त्यही मोबाइल मात्र, सिर्फ मोबाइल मात्र चोरी, अर्थ केही चोरी भएन।
अरू केही भयो, मोबाइल मात्र हो। अरू
तपाईँलाई चाहिँ त्यो कोठाइकै नजिकको मान्छेहरूले चोरे जस्तो लाग्छ कि
अब मलाई चाहिँ अब के अब को लाग्यो, अब मलाई के भनेदेखि नजिकै अब त्यही त्यो अरू केही लानु चाहिँ यही मोबाइल मात्रै लाँदा चाहिँ त्यो नजिकै जस्तो लाग्यो।
मोबाइल मात्र चोऱ्यो, अरू केही चोरेन, सिम फ्यालिदियो।
त्यहाँ अरू एउटा लोटाहरू पनि थियो, मैले अरू अरू चलेको थालहरू पनि थियो, त्यो खै त्यो त केही पनि चलाएन, अरू केही चलाएन।
हजुर हजुर, बुवाको परिचय बताइदिनु न, तपाईँको परिचय बताइदिनु न।
हजुर कस्तो भन्नु, मेरो नाम त अब मनबहादुर थापा मगर, मेरो त अब महादेवले हो, हाम्रो दोलखा जिल्ला हो।
परिचय भने तपाईँको नाम, घर कहाँ? हजुर, दोलखा चाहिँ मानबहादुर थापा मगर को चाहिँ मोबाइल चोरी चाहिँ घरबाटै भयो।
मगर घरबाट कोठाबाट हो।
कति वर्ष हुनुभयो?
म अहिले 78मा लाग्नु लाग्यो।
78 वर्ष हुनुभयो?
79 साल भन्दाखेरि 77 साल।
78, 79, 80, झन्डै 80 वर्ष पुग्न लाग्नु लाग्छ।
हजुर,
अनि अब यस्तो वृद्धावस्था भएको बुढा मान्छेको मोबाइल चोरी त्यसलाई के धर्म हुन्छ जस्तो लाग्छ?
अन्त खै के भयो अन्त के मैले त्यो पनि अब तपाईँ त्यो चिज अब रहरको लागि किनेर लगेको, त्यो रित पनि भयो, रित पनि मजाले आउँथ्यो।
हजुर हजुर
अब मलाई
हजुर, अलि तपाईँ छोरासँग बस्नु भएको छैन?
छोरा हजुर
छोरासँग बस्नु भएको छैन?
राजकुमारसँग गयो
तपाईँको परिवार हुनुहुन्छ हुनुहुन्न?
छैन, मेरो परिवारको भन्ने 15 वर्ष जति भयो।
कति भयो?
15। के गाउँमै?
अब गाउँमा
केही बिमार लाएर हो कि?
बिमारी अब तपाईँको भुँडी सुन्ने नि, अनि कानको त्यही के अरे अब 18 महिनासम्म उपचार गऱ्यो।
हजुर। हजुर।
यही काठमाडौँमा आएर काठमाडौँ दुई तिन फेर पालामा यहीँ ल्यायो। ल्याउँदा भर्ना गरौँ भने बुढी मान्यो, भर्ना गरेर ऊ पाटनमा भर्ना गरेको थियो।
हजुर। हजुर।
पाटनमा हप्ता दिनमा गयो, एक फेर पाला पनि यहीँ गयो। एक फेर उहाँ वीर अस्पतालमा
हजुर।
भर्ना भयो भन्नु पनि मान्ने। यो के भन्छ नि यो, हजुर, यो एयरपोर्टतिर उता के भन्छ त्यो त्यहाँ अस्पताल पहिला ल्याएको त्यहाँ।
वीर हस्पिटल, सिभिल, केएमसी। कति वर्षको उमेरमा जानुभयो उहाँ?
मेरो 165 वर्षको भयो।
65 वर्ष जानुभयो है। बुवा अनि बेलामा जागिरहरू खानुभयो?
मैले जागिर खाइनँ, खानु भएन।
खानु भएन के खेतीपाती?
अब उयो खेती गर्ने, अब यो कलकत्तातिर चाहिँ घुमेर आयो।
कलकत्ता।
कलकत्ताबाट चाहिँ अब
त्यतिखेर कलकत्तामा तपाईँले जागिरहरू त पाएको थियो होला नि,
मेरो अब चाहिँ
इन्डियन आर्मीतिर घुस्नु भएन?
इन्डियन एयरलाइनको चाहिँ मेरो दाइ थियो एयरपोर्टको।
हजुर हजुर हजुर
इन्डियन एयरलाइनको मेरो भीमबहादुर भन्ने, भीमबहादुर थापा मगर भन्ने दाइ थियो मेरो धरमतलामा।
हजुर।
त्यहाँ दाइकोबाट सँग गयो, भने जस्तो नपुग्यो, उसले लगाइदिन्छ भन्यो, हेर्नु मिलेन।
हजुर।
5-6 वर्ष त्यहाँ बस्यो, आमा बित्यो।
कलकत्तामा?
आमा अनि घरमा आमा बित्यो, आमा बितेपछि घरमा आएँ म।
हजुर। घर आउनुभयो है।
घर आएँ।
तपाईँ बाल्यकाल चाहिँ कसरी बित्यो होला?
बाजे हजुर
बाल्यकाल, बाल्यकाल क्या सानो बच्चा चाहिँ कसरी बित्यो
के भन्नु, मेरो बालक
बालापनमा?
कुन भन्नु,
तपाईँ बालखा क्या बाल्यकाल क्या पढ्न कति पढ्नुभएछ?
पढेन मैले, पढेँ अलिअलि त्यही बाह्र कखा सखाहरू पढ्यो।
हजुर।
त्यो बेला त स्कुलै थिएन हाम्रो पालामा, स्कुलै थिएन।
त्यो बेला स्कुलै थिएन है?
त्यही अब त्यही भएर पार्टी बनाएर पार्टीले अब खरीले लेख्नु पर्थ्यो, नभए अब त्यसै अब त्यो बेलामा जमानामा यसो कापी किताब कहाँ पाउनु तपाईँले, कलम केही थिएन।
घरले लेख्नुहुन्छ पाइँदैन है।
तर म केही अहिले जान्ने सुन्नेले अहिले त्यो हाम्रो गाउँतिर यसो अलिअलि पढ्योले त्यो मालिकको ऊ बनाउँथ्यो, अनि मसी बनाउँथ्यो, त्यो के को तिनीबाजी साथीहरू गरेर के उ गरेर मसी बनाएर पनि लेख्थ्यो।
हजुर हजुर। हजुर। लेख्थे।
के त्यो मसी मारेर अनि त्यो रङ के कालो सालो रङहरू हालेर त्यो तिर्सेल हालेर अनि उ गर्ने नलेप लेप उ गर्ने क्या, त्यसो गरेर लेखेर त्यो गर्थ्यो।
हजुर
अलि त्यो घरबारी तम्सुहरू यसो केही बनाउनु पऱ्यो भने बारीहरू भनौँ न, अब ऋणहरू यसो त्यो कागजपत्र गर्नु पऱ्यो भने त्यसो गर्थ्यो पहिले जमानामा।
हजुर हजुर। अनि त पढ्नु भएन
मैले पढेन
के? अनि तपाईँ खेतीपाती नै हो प्रायः जसो?
खेतीपाती भैँसी पाल्यो, भाइ मात्रै दुःख गऱ्यो।
दुःखदै दिनहरू बिते।
के अरे उता हाम्रो गाउँमा अब अलि आलु खेती हुने,
आलु कतिको उत्पादन हुन्थ्यो पहिला?
आलु त पवित्र त्यो बेला पनि झन्डै अब पहिले अहिले जस्तो आलु थिएन, दुने आलु नभन्नु दुले अब धरो यो कोही ठुल्ठुलो हुन्थ्यो, कोही सानो सानो हुन्थ्यो।
थिएन है? हजुर।
अब दुःख चाहिँ अब दुःखै भन्थ्यो, अब दुःख थियो।
दुःखले हुर्क्यो। अहिले चाहिँ छोराले कति सुख छ?
यहाँ अब अहिले त खाना रुच्दैन, त्यो बेलामा खाना कोदोको कहाँ पाउँथ्यो, अहिले कति खान्थ्यो होला।
रुत्यो थिए त
अब्बलमा भारी बोक्यो है, भारी बोकेर त्यो झ्याल्छ भन्ने ठाउँमा उता दिदी भन्ने मेक्तान भन्ने ठाउँमा कति भारी बोकेर हिँड्यो।
त अनि त
अनि के दुःख गऱ्यो। छोरछोरी नि फेरि मेरो धेरै भयो क्या।
कतिवटा छोराछोरी बुवाका?
अब बाजेले अहिले मुखसाईको एक दर्जन एउटा चाहिँ खेरो गरेर उतै कलकत्तातिर यो हप्तामा भए के खेरो गरेर उतै आयो।
एक दर्जन। तपाईँ बिहा चाहिँ एक कि दुई?
नेवारी गरेको म, मेरो आमाले नेवारी, मेरो बुढी नेवारी।
हजुर हजुर
अनि अब अलिक रोगी अलिक पातलो पातलो थियो, तर बजाइदिएको थिएँ त्यो वर्षिनी बजाइ।
हजुर हजुर। बच्चा त्यतिखेर अनि परिवार नि
अब त्यो बेला अपरेसन गर्ने थिएन के अरे परिवार यसो छेवाली त्यही त अब अघि रातिमा घिउ राखेको पक्रिन्छ भने अब त्यही त रहेछ।
त त त त त्यही त रहेछ नि, सही कुरा गर्नु।
अब संसारै त्यही थियो कि पहिला।
अहिले चाहिँ कतिवटा छन् बच्चाहरू?
अहिले मेरो अहिले 6 भाइ छोरा छ।
छ भाइ छोरा,
अनि अब एउटा माया छोरा बित्यो 36 वर्षको।
36 वर्ष। ए
त्यो माया छोराको बुढो बुढी अहिले उहाँ हङकङ छ भन्छ, हङकङ छ है जाँदा जाँदा।
त त
एउटा माइला त्यसो छोरा एउटा 22-23 वर्ष पुग्यो होला, 26 25-26 वर्ष भयो होला। ऊ त पढेर यी साटो पढेको यो कार्कीको छोरी ल्याएको थियो।
ए
कार्कीको छोरी ल्याएको थियो। हाम्रो मेरो माया छोरो अलि के रोग लाएर अनि अलि स्वामीसँग झगडा गरेर स्वामी विदेशतिर गएछ।
हजुर
यतै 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 थियो, यतै भएर यही काठतिर घुम्थ्यो।
हजुर
पछि रोग लागेछ, जेन्टेस भएछ, जेन्टेस भएर अब अर्को पिएछ, खत्तम।
हजुर।
कोही घरमै गएर खत्तम।
ए गाउँमै?
36 वर्ष खेर गयो। एउटा अन्तरे छोरो 12 वर्ष गयो, एउटा 8 वर्षमा कान्छी छोरी 8 वर्ष गयो, एउटा सानो बजार गर्दै अहिले 6वटा छोरो छ, 2वटा छोरी छ।
हजुर हजुर। हजुर, राम्रो छ उनीहरूलाई।
अहिले जेठा र जेठी छोरीले एउटा माइली छोरी, कान्छी छोरी माइली छोरी,
हजुर हजुर। ल ल बुवा, ल बुवाको चाहिँ अब मोबाइल हराएको हो। बुवाले चाहिँ मोबाइल हराएको, घरबाटै चाहिँ चोरी भएको छ। त्यो मोबाइल चाहिँ बुवाको मोबाइल चाहिँ जसरी भए नि फिर्ता गरिदिनु चोर्ने मान्छेलाई नि। यत्रो 80 वर्ष समथिङ पुग्न लागेको बुवाको मोबाइल चाहिँ त्यसरी चोर्दाखेरि चाहिँ त्यो चोर्नेलाई नि राम्रो हुँदैन र चोरेर नि केही उपलब्धि पनि हुँदैन। र त्यो नजिकैको चोर होला। यो भिडियो हेरेर प्रायः जडीबुटी कोटेश्वरतिरको मान्छेहरू, जडीबुटीतिरकै मान्छे हो, जडीबुटीकै छेउछाउमा बस्ने मान्छे हो, त्यसले चोर्यो भने त्यो फिर्ता गरिदिए राम्रो गरिदिनु होला भनेर चाहिँ मैले सानो भिडियो बनाएर चाहिँ मैले युट्युबमा हालेको छु। उहाँले चाहिँ बुवाले चाहिँ सबै कुराहरू भन्नुभयो, दुःख सुखका कुराहरू, त्यो दुःख सुखका कुराहरू दुःखमा किनेको बुढाबुढीको नचोरेको भए राम्रो, चोरे पनि फिर्ता गरिदिनु। हस् त यो भिडियो हेरेर सबैजना भिडियो हेरेर यसको बारेमा बताइदिनु होला र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।